दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाए सर्वदलीय बैठक आजै बस्दै आखिर किन बोलाए त सर्वदलीय बैठक, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, आइतबारको सार्वजनिक बिदा हटाइने दाबीहरू निराधार रहेको सरकारको स्पष्टीकरण। ओली लेखकलाई कारवाही गर्नका लागि सरकारको भूत प्रभावी कानुन बनाउन सक्छ। आखिर के हो त भूत प्रभावी कानुन, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, रविले सर्वदलीय बैठक डाक्नु अघि भेटेका थिए प्रधानमन्त्री बालेन्द्र शाहलाई। नयाँ सरकारप्रति भारत उत्साह रहेको छ। केही महिनामा दुवै देशबाट उच्च स्तरीय भ्रमण हुन्छ, परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। दर्शकवृन्द, सुदन गुरुङको अभिव्यक्ति जन्माएको प्रश्न, के छानबिन समितिले उनलाई क्लिन चिट दिएर फेरि गृहमन्त्रीमा फर्काउला त? आउनु यसमा पनि विशेष रिपोर्ट छ। हिजबुल्ला विरुद्ध थप सर्जिकल आक्रमण गर्न ट्रम्पको कडा आग्रह र ईश्वरी हत्या प्रकरण युवती सहित थप 3 जना पक्राउबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, के सरकारले भूत प्रभावी कानुन बनाएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली समेतलाई सिधै जेल पठाउन सक्छ कि? राष्ट्रिय मानव अधिकार आयोगले गरेको सिफारिसमा संवैधानिक त्रुटि छ। एकातिर संविधान र अर्कोतिर सर्वोच्चको 13 वर्ष पुरानो नजिर, कसरी फुक्ला यो कानुन जटिलताको बाटो? दर्शकवृन्द, जेनजी आन्दोलनमा दमन गर्नेहरूलाई मानव अधिकार उल्लङ्घनको कसुरमा कारवाही गर्न मानव अधिकार आयोगले एउटा यस्तो सिफारिस गरेको छ जसले देशको राजनीतिक र न्याय प्रणालीमा ठूलो भूकम्प ल्याइदिएको छ। आयोगले भूत प्रभावी कानुन बनाएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन मन्त्रीहरूलाई कारवाही गर्ने भनेपछि अहिले एउटा नयाँ र गम्भीर संवैधानिक बहस सुरु भएको छ। त्यसो त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको दल नेकपा एमाले यस विरुद्ध सर्वोच्चको ढोका ढकढकाउने निर्णय नै गरिसकेको छ। एमाले विज्ञप्ति नै जारी गरेर सर्वोच्च जाने बताएको छ। दर्शकवृन्द, एकातिर न्यायको अन्तर्राष्ट्रिय सिद्धान्त र सर्वोच्च अदालत पुराना नजिरहरू छन् भने अर्कोतिर वर्तमान संविधानको मौलिक हक नेपाल बार एसोसिएसनको कडा प्रतिवाद रहेको छ। आखिर के हो त यो सिफारिस र यसको पृष्ठभूमिमा लुकेको संवैधानिक लडाइँ के हो? लोकतन्त्रको आजको विषय रूपमा हामी यसको मिहिन विश्लेषण गर्नेछौँ। दर्शकवृन्द, राष्ट्रिय मानव अधिकार आयोगले जेनजी आन्दोलनमा भएको दमनलाई गम्भीर मानव अधिकार उल्लङ्घन ठहर गर्दै 3 जना उच्च पदस्थ व्यक्तिहरू मानव अधिकार उल्लङ्घनकर्ताको रूपमा मुख्य दोषी मानेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ। तर समस्या के छ भने नेपाल हालको कानुन पूर्व प्रधानमन्त्री र मन्त्रीहरूलाई मानव अधिकार उल्लङ्घनकर्ताका रूपमा यसरी सजाय गर्ने स्पष्ट व्यवस्था नै छैन। त्यसैले आयोगले घटना भइसकेपछि पनि लागू हुने गरी पक्षदर्शी भूत प्रभावी कानुन बनाउने सिफारिस गरेको छ। आयोगले प्रस्ताव गरेको नयाँ कानुनमा 7वटा अत्यन्तै कडा प्रावधान राख्न भनिएको छ। दोषीलाई बढीमा 6 महिनादेखि वा 3 लाख रुपियाँ जरिवाना दुवै सजाय हुने, यस सम्बन्धी मुद्दा विशेष अदालतले मात्र हेर्ने। दर्शकवृन्द, दोषी व्यक्ति 5 वर्ष चुनाव लड्न वा राजनीतिक नियुक्ति पाउन अयोग्य हुने, कम्तीमा 3 वर्षमा कुनै पनि सरकारी वा प्रशासनिक पदमा काम गर्न नपाउने, दोषीलाई कम्तीमा 3 वर्षमा विदेश जान रोक लगाउने, गम्भीर अपराध बाहेक अन्य सामान्य घटनामा मात्र पीडितको सहमतिमा माफी र क्षतिपूर्ति दिन सकिने, मुद्दा दर्ता हुनासाथ आरोपित व्यक्ति जुनसुकै सार्वजनिक पदबाट स्वतः निलम्बन हुने। दर्शकवृन्द, ओली, लेखक र पृथ्वी सुब्बा गुरुङलाई कस्तो कारबाही होला, के पक्राउ पर्लान्, झालान् त जेलमा, के गर्ला बालेन सरकारले, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले समसामयिक राजनीतिक विषयमा छलफल गर्नका लागि सर्वदलीय बैठक बोलाएको छ। राजसभा सभापति रवि लामिछानेले मुलुकको पछिल्लो राजनीतिक अवस्था र एजेन्डाहरूमा साझा धारणा बनाउने उद्देश्यले सोमबार बिहान 9 बजेका लागि यो बैठक आह्वान गरेका छन्। उक्त सर्वदलीय छलफल सिंहदरबार स्थित सांसद सचिवालयको सार्वजनिक लेखा समितिको हलमा बस्ने तय भएको छ। बैठकमा समसामयिक राजनीतिक घटनाक्रम, संसदको प्रभावकारिता र अन्य महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा केन्द्रित रहेर राजनीतिक दलहरूबीच संवाद हुने बताइएको छ। राजसभा महामन्त्री कविन्द्र बुलाकोटीका अनुसार बैठकमा सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूले सहभागी हुन अनुरोध गरिएको छ। छलफललाई व्यवस्थित र निर्णयमुखी बनाउनका लागि प्रत्येक राजनीतिक दलबाट पार्टी अध्यक्ष वा सभापति सहित दुईजना नेतालाई सहभागी हुन आमन्त्रण गरिएको जानकारी बुर्लाकोटीले दिएका छन्। संसद रहेका दलहरू एकै ठाउँमा बसेर संवाद गर्दा विद्यमान राजनीतिक दलहरू अन्तर्राष्ट्रिय मुद्दामा सहमति जुटाउन सहज हुने विश्वास राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री शिशिर खनालले भारत 3 दिन औपचारिक भ्रमण सम्पन्न गरी स्वदेश फर्किएका छन्। भारत विदेश मन्त्री डाक्टर एस जयशङ्करको मैत्रीपूर्ण निमन्त्रण उनी शुक्रबार नयाँ दिल्ली गएका थिए। विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै खनालले भारतमा नयाँ सरकारप्रति एक किसिमको उत्साह रहेको पनि बताएका छन्। उनले भने, नयाँ सरकारप्रति एक किसिमको उत्साह छ। स्थिर सरकार नेपालले पाएको छ। त्यो स्थिर सरकार मार्फत नेपाल भारत रहेका विभिन्न सहयोगका परियोजना लगायतका विषयमा ढुक्क भएर काम गर्न सकिन्छ। चाँडो चाँडो सरकार परिवर्तन हुँदै गर्दा सुरु गरेका परियोजनासम्म टुङ्गोमा पुग्न अप्ठ्यारो हुने र अहिलेको स्थिर सरकारले कन्फिडेन्स दिएको मैले पाएँ उनको भनाइरहेको छ। मन्त्री खनालले अब केही महिनामा दुवै देशका तर्फबाट उच्च स्तरीय भ्रमण हुन सक्ने सम्भावना रहेको पनि बताएका छन्। खनालले भने, दुई देशबीचको औपचारिक उच्च स्तरीय भ्रमणहरू नभएको झन्डै 2 वर्ष भइसकेको थियो। मेरो भ्रमण मार्फत उच्च स्तरीय औपचारिक भ्रमण सुरुवात भएको छ। अबका केही महिनाहरूमा यताबाट पनि उताबाट पनि उच्च स्तरीय भ्रमणहरूको अपेक्षा राख्न सक्छौँ। भ्रमण क्रममा मन्त्री खनालले शनिबार आफ्ना भारतीय समकक्षसँग प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता गरेका थिए। वार्तामा विकास सहकार्य, सम्पर्क सञ्जाल विस्तार, व्यापार तथा प्रवाहन, ऊर्जा र जनस्तरको सम्बन्धले अझ उन्नत तुल्याउने लगायतका विषयमा छलफल भएको उनले बताएका छन्। नयाँ दिल्लीमा रहँदा परराष्ट्र मन्त्री खनालले भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल तथा भारतीय जनता पार्टीको विदेश विभाग प्रमुख डाक्टर विजय चौथवालसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्रीबाट राजीनामा दिएको 2 महिनापछि सुदन गुरुङले आफू फेरि गृहमन्त्री बने 2 महिनासम्म तस्बिर खिच्न नआउने अनुरोध गर्दै सार्वजनिक अभिव्यक्ति दिएपछि त्यसले गृहमन्त्री रूपमा उनको फिर्तीलाई लिएर चासो बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको आइतबार आयोजित गोर्खा जिल्ला अधिवेशन सत्रलाई सम्बोधन गर्दै गुरुङले उक्त अभिव्यक्ति दिएका हुन्। उनले आफू निर्दोष साबित हुनुमा विश्वस्त रहेको र गृहमन्त्री बन्नमा 2 महिनासम्म फोटो खिच्न नआउनु भनेका थिए। यदि समितिबाट सफाइ पाएर सरकारले मलाई पुनः गृहमन्त्री बनायो भने मन्त्रालयमा आएर बधाई दिने र तस्बिर खिचेर कामका लागि सुरुका 2 महिना कोही पनि नआइदिनु होला उनको भनाइरहेको छ। सम्पत्ति सेयर लगानीको स्रोतमा प्रश्न उठेपछि सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएका थिए। उनको राजीनामा गृह मन्त्रालय प्रधानमन्त्री बालेन शाहले आफू मातहत नै राखेका छन्। गुरुङले राजीनामा दिएको 2 महिनासम्म गृह मन्त्रालय जस्तो आन्तरिक शान्ति सुव्यवस्था मामिला हेर्ने निकाय अर्को मन्त्री नियुक्त नगरिनुले पनि कतै प्रधानमन्त्री शाहले गृहमन्त्री रूपमा गुरुङलाई नै भित्राउन चाहेका हुन् कि भन्ने प्रश्न उठेको छ। हामी यसबारे मन्त्रीपक्षका केही सदस्यसँग कुराकानी गर्दा उनीहरूले अर्को व्यक्तिले गृहमन्त्री बनाउनेबारे कुनै छलफल नभएको बताएका थिए। त्यस्तै सत्तारूढ राजसभा केही नेताहरूसँग यसबारे सोद्धा उनीहरूले पनि गृह मन्त्रालय जिम्मेवारी दिएर कसलाई पठाउनु भन्ने एजेन्डामा अहिलेसम्म छलफल नै नभएको बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लेबनानमा हिजबुल्लाह विरुद्ध थप भौतिक आक्रमण गर्न आह्वान गरेका छन्। इरानसँग शान्ति सम्झौता हिजबुल्लाह द्वन्द्वलाई समावेश गर्न आफूले स्वीकृति नदिएको उनले बताएका छन्। म हिजबुल्लाहमाथि थप भौतिक आक्रमण हेर्न चाहन्छु। मलाई लाग्छ कि यो अधिक सर्जिकल हुनुपर्छ। ट्रम्पले एनबिसीको मिट the प्रेससँगको संक्षिप्त संवादमा यस्तो बताएका हुन्। म लोकतान्त्रिक जीवन राम्रो भएको हेर्न चाहन्छु। उनले थपै इजरायलले आइतबार इरान समर्थक हिजबुल्लाह गढ बेरुतको दक्षिण उपनगरमा आक्रमण गरेको छ र युद्धविरामका बावजुद आफ्नो क्षेत्रमा लक्षित आक्रमण बदला लिएको बताएको छ। इरानसँग सम्झौता लेबनानलाई पनि समावेश गर्न माग गरिएको हो कि भन्ने प्रश्नमा ट्रम्पले भने, होइन होइन, त्यसो पटक्कै होइन, म माग गरिरहेको छैन। मलाई लाग्छ कि तिनीहरू यो चाहन्छन्, तर मैले यसका लागि स्वीकृति दिइरहेको छैन। ट्रम्पले यसअघि पनि लेबनान सम्बन्धी छलफललाई इरानसँग सम्झौता वार्ताबाट अलग राख्न चाहेको बताउँदै आउनुभएको थियो भने तेहरानले दुई द्वन्द्वलाई जोड्न चाहेको उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रहरीले ईश्वरी भुजेल हत्या प्रकरण युवतीसहित थप 3 जनालाई पक्राउ गरेको छ। तारकेश्वर नगरपालिका 6 पैउटार कुमार थापाले शुक्रबार राति धारिलो हतियार प्रयोग गरी 42 वर्षीय श्रीमती ईश्वराको हत्या गरेको थियो।
दर्शकवृन्द, प्रहरीले तारकेश्वर नगरपालिका 4 का 36 वर्षीय विक्रम थापा मगर, काठमाडौँ महानगरपालिका 16 बालाजु भन्ने 40 वर्षीय पूजन थापा छेत्री र जुम्लाको हिमा गाउँपालिका 1 की 25 वर्षीय प्रतीक्षा आचार्यलाई पक्राउ गरेको छ। उक्त घटनामा संलग्न रहेको भन्ने किटान जाहेरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँ प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिएका छन्। हत्या आरोपमा ईश्वर केसी रिमाललाई प्रहरीले शुक्रबार राति नै पक्राउ गरिसकेको छ। प्रहरीले उनीहरूमाथि काठमाडौँ जिल्ला अदालतमा 5 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाएको छ। घरायसी विवाद श्रीमानको आक्रमणमा घाइते भएकी ईश्वरको उपचार क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको थियो। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। सरकारले आइतबार सार्वजनिक बिदा हटाउने तयारी भइरहेको भन्ने समाचार तथा सामाजिक सञ्जालमा आएका दावीहरू निराधार रहेको स्पष्ट पारेको छ। हाल शनिबार आइतबार गरी हप्तामा 2 दिन बिदा लागू रहेको सन्दर्भमा आइतबारको बिदा हटाउने विषय कुनै निर्णय नभएको सरकारको भनाइरहेको छ। केही सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा यसबारे भ्रमपूर्ण सूचना फैलाएको भन्दै सरकारले त्यसको खण्डन गरेको छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले आइतबारको बिदा खारेज गरिएको भन्ने दावी पूर्ण रूपमा गलत भएको स्पष्ट पारेकी छन्। उनका अनुसार यस विषयले न कुनै निर्णय भएको छ न त तत्काल कुनै प्रक्रिया अघि बढाइएको छ। यसअघि गत चैत 22 गतेको मन्त्रीपरिषद निर्णय अनुसार इन्धन आपूर्ति लगायतका समस्या व्यवस्था गर्ने उद्देश्यले हप्तामा 2 दिन बिदा कार्यालय समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म कायम गरिएको थियो। सरकारले सार्वजनिक बिदा सम्बन्धी कुनै परिवर्तन भए आधिकारिक रूपमा जानकारी गराइने स्पष्ट पारेकी छन्।